ल साथीभाइ, यो बाजा जुन चाहिँ छ होइन, यो चाहिँ अब यो यसले भेटेन म मूर्ख, यसले बजाउँदो रहेछ होइन, ए बजाउँदैन रहेछ यसले चाहिँ साथीभाइ। तर मैले भिडियोमा चाहिँ यसले बजाएको छु, गल्ती प्रकारले भन्नुहुन्छ कि त्यसलाई अब एउटा सृजनात्मक ढङ्गमा भन्नुहुन्छ कि, हेर्नुहोस् त्यो पहिला भिडियो अनि ओरिजिनल कसरी बजाउने तपाईँहरूलाई म देखाउँछु है त। पहिला यो भिडियो हेर्नुहोस्। ल साथीभाइ, यो चाहिँ अब यसलाई चाहिँ याम पनि भन्दो रहेछ होइन। अब यसको यो चाहिँ मलाई हिजो गिफ्ट दिएको जोजोले होइन, हाम्रो आसिङहरूले। यो चाहिँ हातले ब्याम्बो भनौँ न। सो यो चाहिँ अब इन्स्ट्रुमेन्ट होइन। अब यसको मैले अघि अध्ययन गर्दाखेरि भाले भयो, यसको पोथी चाहिँ बज्नु त बज्दो रहेछ, ढुङटुङ जुन चाहिँ छ नि, तर अब यसको अहिले योसँग अब यो एक्लै बजाएर त मिठो सुन्दैन होइन, अब योसँग के बजाउनु पऱ्यो। सो म यहाँ अलिकति अरेन्ज गर्छु हो, त्यो अरेन्ज गरेर चाहिँ म योसँग बजाएर तपाईँलाई सुनाउँछु नि है, लाइभ यहीँ। सो म पहिला के गर्छु भन्नाले यसको फेरि बजाउने हेरिहाल्नुहोस्, दाँत फेरि यसको हुन्छ नि बजाउने। गिटार चाहिँ केले बजाउँछ भने प्लेटफर्मले बजाउँछ नि त होइन, गिटार बजाउने यो हुन्छ। तर यसको चाहिँ हेर्नु नि, यो चाहिँ हम ठेट क्या अब बाँसको, यसले पड्कायो भने त कुकुर पनि ढल्छ नि साथीभाइ, झटारो हानी पठायो भने त। सो यो रहेछ। अब यसलाई चाहिँ तोडफोड गरौँ आज होइन, मतलब के हाम्रो सांस्कृतिक त्यही हो नि त साथीभाइ, परम्परा होइन। हामीले जातिको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, तर हामीले दैनिक जीवनमा प्रयोग नै गरेन भने त्यो त त्यसै पनि विलिन हुन्छ नि, हुँदैन र साथीभाइ हो? हामी टुङ्नाको कुरा गर्छौँ, डम्फूको कुरा गर्छौँ, खालि सजाउनु खालि भित्तामा भयो भने त त्यो मजा आउँदैन नि। सजाउनुको लागि त प्लास्टिकको फुल पनि सजाउँदा भइहाल्यो नि त, तर प्लास्टिकको फुलमा सुगन्ध आउँदैन कि। सो त्यस्तै गरेर अब यो सजाउनुको लागि खालि डम्फू भन्ने सजाउनुको लागि, टुङ्ना सजाउनुको लागि, मादल सजाउनुको लागि त्यो चाहिँ भएन। त्यसलाई अब दैनिक जीवनमा प्रयोग गऱ्यो भने आउने भाइ बहिनीले त्यसै पनि सिकिहाल्छ साथीभाइ हो होइन। हामी अर्ग्यानिक अर्ग्यानिक भनेर जे पाए होइन, मतलब कुनै के खिच्दै जान्छौँ, तर हामी दैनिक जीवनमा चाहिँ प्रयोग गरेनौँ भने त्यो विलिन हुँदै जान्छ साथीभाइ। सो त्यही भएर अब इन्स्ट्रुमेन्टहरू होइन बजाउँदै यसलाई जोगाएर माया गरेर राख्नुपर्छ। यही हो हाम्रो दर्पण भने पनि, हाम्रो अस्तित्व, हाम्रो चिनारी, हाम्रो ऐना है, हाम्रो के भन्नु अब सांस्कृतिक केन्द्र, अब जे पनि भन्दा मिल्यो। अब यसलाई अलिकति अरेन्जमेन्ट म अलिकति यहाँ गर्छु, तपाईँलाई सुनाउँछु नि है यो कस्तो चाहिँ हुँदो रहेछ। अब एउटा यो के जेसो भने एउटा उपहार दिएको है, जो जसले दिनुभएको मलाई एकदम मूल्य उपहार दिनुभएको छ, बाँसको रहेछ एकदम प्योर होइन। सो यसलाई अलिकति योसँग अब अरू गीत म गिटार रेकर्ड गर्छु त्यसपछि होइन, एउटा गीत गाएर जाउँ न योसँग, के कस्तो लाग्छ तपाईँले पनि प्रतिक्रिया दिनुहोस् ल। यसलाई म अब यो सँगसँगै म गिटार पनि बज्नु पऱ्यो नि त। सो पहिला म रेकर्ड गर्छु, अलिकति म फास्ट गर्छु है त ल गिटारको पनि ल। यो पिक हेरिहाल्नुहोस्, पहिला रेकर्ड गर्छु म, छिटो देखाएँ अलिकति गिटारको है, क्यामेरा पनि के भयो। त्यसपछि म के गर्छु, अलिकति यसलाई सपोर्टिङको लागि एउटा इन्स्ट्रुमेन्ट म प्रयोग गर्छु है त ल, सपोर्टको लागि। भयो है त ल। सबै मैले अरेन्ज गरेँ। अब योसँग बजाउन के कसो सुन्नुहुन्छ है। यसको बेस चाहिँ कडा रहेछ तर ढुङ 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 ढुङ। सो सुनौँ न है के कस्तो लाग्छ ल। 1 2 3 गो। पुरानो गीत हो, मिठो। मोहनी लाक्लाकै गाउँलेको बोलीले, डाँडा खोला छाराको गीतले, खलखटा नगरा अल्झेला बगरा, बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, मोहनी लाक्लाकै गाउँलेको बोलीले, डाँडा खोला छाराको गीतले, खलखटा नगरा अल्झेला बगरा, बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, मोहनी लाक्लाकै। ल साथीभाइ, खासमा मैले भिडियो हेर्नुभयो तपाईँले होइन। अब खासमा चाहिँ यसले बजाउँदैन रहेछ क्या, बजाउँदा हुन्छ होला, अब मलाई त्यो त थाहा भएन। अब त उहिलेको बाजेहरूले यो भयङ्कर चाहिँ भयङ्कर दिमाग लगाएर बनाएको रहेछ है। मैले यसो बुझ्दाखेरि अघि मैले भनिहालेँ भिडियोमा, यसको भाले भेटेँ पोथी भेटेन भनेर।
तर मैले यसलाई ट्युन गरेँ, पोथी पनि यसको निकालेँ साथीभाइ हो, जबरजस्ती निकालेँ होइन, जानी नजानी। तर अब मैले त्यो निकालेको विचारमा त्यो बाजेहरूले भयङ्कर दिमाग लगाएर बनाएको रहेछ यो इन्स्ट्रुमेन्ट, यो वाद्ययन्त्र भनौँ न हो। अब म पनि त्यस्तो बजाउने मान्छे त होइन, भुलचुक त हुन्छ साथीभाइ, तर अब यसलाई चाहिँ यसरी बजाउँदो रहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त ल। अब भुल बजाउनुमा भुल भए माफ पाऊँ है, तर अब यो मैले भनेको यसलाई म कुनै पनि गीतमा हाल्नु चाहिँ हाल्छु, तर यसलाई यो बाजालाई हुन्छ नि मिठो लाग्यो जे होस् सुनौँ है त ल। गल्ती भयो भने माफ पाउनुहोस् है साथीभाइ। अब त्यो फर्स्ट म पनि त अब भर्खर ठाक ठाक ठुकठुक हुने मान्छे हो होइन। ल ट्राई गरौँ ल।
जति माया लाए जति कसम खाए पनि निष्ठुरीले
यसरी बजाउँदो रहेछ। बुझ्नुभयो नि, यसरी बजाउँदो रहेछ क्या यो। अलिकति ट्युन मिल्ने समथिङ यस्तो यसरी बजाउँदो रहेछ नि त इन्स्ट्रुमेन्ट चाहिँ। तर मिठो लाग्यो क्या मलाई। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त साथीभाइ ल।